सुर्खेत जिल्ला लेकबेसी नगरपालिका वार्ड नम्बर 5 बाह्रगाउँमा जन्मिनुभएका भाजबिर सुनार कलाकर्मी हुनुहुन्छ। आफ्नो पुर्ख्यौली कला जसमा फलाम ठोकेर फलामका औजारहरू बनाइन्छ, जसले समाजका विभिन्न कामहरूमा महत्त्वपूर्ण साथ दिने गर्छन्। सानैदेखि फलामको काम गर्दै आउनुभएको भाजबिर सुनारको अहिले दशरथपुर बजारमा सानो आरन छ। फलाम ठोक्ने पेसा अब लोप हुँदैछ, किनकि आउने पुस्ताले यसलाई अनुसरण गर्न सकेनन्। यो त समाजको अपरिहार्य काम, जो काम नभए खाना पाक्दैन, केही कट्दैन, खनजोत हुँदैन र समाज चल्दैन। कि उनले बुझाउन सकेनन् कि त समाजले, तर यसको उत्तर हजुरहरूलाई छोडिदिए। आफ्नो काम गरी खाने मान्छे पौरखी हो, एक असल। आज उनै भाजबिर सुनारको जीवन र जीवनको यात्राबारे हामी कुरा गरौँ है त।
मेरो नाम भाजबिर सुनार हो। म लेकबेसी 4 मा बस्छु। म माथि कागतीदेखि रोजीरोटीको लागि तल बजारमा झरेको छु। कहिले तल कहिले माथि गर्थेँ। अनि छोराछोरी साथ भएन छन्। म 10 वर्ष थिएँ र सानो एउटा छड्के कोले यताउता बनाउँदा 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 त्यहाँदेखि अलिकति गराएर तपाईँको सुर्खेत गएर तालिम अलिअलि गरेर म चलाइरहेको छु। म 62 वर्ष भएँ, 10 वर्षदेखि सुरु गरेको 62 वर्ष भएँ। मैले खुडा बनाउँछु अनि तरबार बनाउँछु, जानी नजानिकन अझ अधुरो छु। आँसी बनाउँछु, बन्चरा बनाउँछु, कोदाला बनाउँछु, फरुवा बनाउँछु। कोइला खरत्नुपर्छ सर। बाहिर त अब हल्का फुल्का पनि दिइन्छ, अब आवश्यक पर्ने साथीभाइहरूलाई समस्या पऱ्यो भनेर भन्यो भने दिइन्छ, नत्र आफैलाई पुग्दैन। कोइला महँगो छ, 1200-1500 रुपियाँ एउटा कट्ठालाई पर्छ। अहिले रोजीरोटीको बाटो हुन्छ, अरू धेरै त हुन्न। अब यस्तै छ। कर तिर्नु नसकेर पनि ल्यात परेको छु। कर 2000 वर्षको तिर्नुपर्छ। त्यहाँबाट हर्जना सर्जना के गराउँछ र लग्ने होला। खेतीपाती अलिअलि हुन्छ, अब त खान पुग्दैन, झर्नुपर्छ तलै तल झरेर। अब यो कहिले काम आउँछ कहिले आउन्न। काम आएको दिन खाने बाटो पनि हुन्छ, नत्र अब यस्तै हो, लाखो ठक्क ठक्क जस्तो त हो, अब के गर्ने नै। जोस त उस्तै छ, सिप पनि अब उस्तै हो, कला पनि उस्तै हो, तर अलिकति फरक आँट सासमा अलिक कम भएको छ। एक बोटको जाँडमा पनि बनाइदिने संस्कार थियो। कोहीले आयो एकछिन बनाइदिए भन्ने, एउटा आँसी बनाइदिए भन्ने संस्कार पनि थियो। कहिले तँलाई मर्ने बेला चाहिन्छ है बनाइदिए भन्ने संस्कार पनि थियो। तर त्यो संस्कारबाट अहिले वञ्चित छ। अहिले जेला दिन्छन्, बनाउँछन्, जान्छन्। अब यो कोइलाले गर्दाखेरि पहिला त अब कोइला किन्न पर्दैन थियो, वनमा सस्तो पाइन्थ्यो। अनि अहिले पनि पुर्जी काटेर सामुदायिक वनबाट ल्याउनु पर्छ। त्यो सामुदायिक वन पनि अब उठ्यो भने लगत सगत उठ्दैछ भने मिल्यो, नत्र भने त्यस्तै हो हजुर, समस्या नै छ। बुवाले गरेको देखियो, अब बुवाले जाँड खाने रक्सी खाने, अब ल्याइदिने भाले ल्याइदिने त्यस्तो संस्कार थियो कि त्यसमा पनि अलिकति लोभमा फसियो। त्यो गर्दाखेरि अब यो गर्दा पो हुन खान पाइँदैछ भनेर त्यसैबाट लाग्यो। अनि पढ्ने त्यो कुरामा अब बुवाको आँखा बन्द भयो पछि, त्यहाँदेखि अब आर्थिक पनि बिमारी पनि हुनुभयो, आर्थिक पनि भएन, पढ्ने समय पनि मिलेन। त्यो कारणले यो पेसा पढ्न त 3 क्लास, 36 सालमा 3 क्लास भयो। त्यस बेलामा त के थियो भन्दाखेरि छोइछिटाको चलन थियो। यस्तो सँगै बसेर खान नमिल्ने, खाएको भाँडा पनि सुनपानी छरेर भित्र लैजान पर्थ्यो, त्यस्तो प्रथा थियो। र फेरि दलितहरू मऱ्यो भने पनि दलितको उसमा तपाईँको धरमपेटी जाने नै, चोखा नजाने, दलितै जानु पर्थ्यो। अहिले त्यस्तो छैन। अहिले त दलित मर्दा पनि धरमपेटी जान्छन्, अब अरू मर्दा पनि जान्छन्।
हामी त्यो बेला पहिला त अब हामीभन्दा माथिल्लो जातिहरू मर्ने बेला त हामी जान्थ्यौँ, तर हामी मर्ने बेला उनीहरू आउँदैन थिए, त्यस्तो थियो। अनि अब छोरा एउटा छ, एउटा छोरा अब इन्डियातिरै उ गर्न लाग्छ, गर्छ। तर अब त्यो छोराले पनि यिनी ताल दोकान यी मैले गरेका ऊ कामहरू गरिदिए भए अब खुसी हुन्थे। अब त्यो पनि अब नगरिदिएपछि के अहिले पनि खुसी नै छु। जीवन त अब यो अब के हो भन्नुहुन्छ भने अब कसरी यो छोराछोरी पाल्ने हो, कसरी इज्जत राख्ने हो मा मात्रै उ छ। अब कसै साउरी नलागोस् भन्ने मात्रै छ। अब अरू त के कथनी गर्छ। हुप कसरी आउँछ भन्दाखेरि अझै पनि गर्दा आउँछ जस्तो लाग्छ। सामानहरू औजार जोड्न सकेमा, बनाउन सकेमा एउटा नामको लागि पनि, दामको लागि भन्दा पनि नामको लागि पनि गर्ने, दामको लागि पनि गर्ने, फल्नाले बनाएको चिज यस्तो छ, ठिक छ, राम्रो छ भन्ने बनाउनु। वीरेन्द्रनगरबाट, सुर्खेतबाट, नेपालगञ्जबाट, दैलेखबाट, दैलेखसम्मका पनि आउँछन् लैजान औजार। यो काम गर्नु दुःख लाग्दैन, बरु हलो जोत्न दुःख लाग्छ। अब बरु यही गरिकन खाने, तपाईँको उ नगर्ने, अरू हलो सलो जोत्न बहुत दुःख लाग्छ, कष्ट लाग्छ। 32 उसमा तपाईँको 32 वर्षको उमेरमा मैले अलिकति तालिम गरेँ, सुर्खेत गएर अलिकति तालिम गरेँ। तालिम गरेपछि खुँडा बनाउन सिकाए गुरुले। अझै एउटा पास भएको छैन, अझै पनि मैले यसको तालिम पाउनुपर्छ भन्नेमा छु। तालिम पनि दिएँ, अरूलाई पनि दिएँ, तर म अझै ज्ञानको लागि पक्का भएको छैन। 10 वर्षदेखि उता सकिन्न, आँखा पनि कमजोर हुन लाग्यो, तागत पनि कमजोर हुन लाग्यो। यो त पहिलाको अलिकति खुराक थियो र अझै पनि अब खासै त के थियो मलाई यति अलिकति तालिमको कुरा एउटा इच्छा थियो। एउटा इच्छा के हो भन्नुहुन्छ भने सुधारेको एउटा आरन बनाउने, त्यसमा अब अलिकति सरसामान त्यो अलिकति जोड्न पाएँ। पछि त्यो सरसामानको उसको लागि पनि छोराले पनि गर्थ्यो कि हाम्रो बाका यस्तो सामान थियो, यस्ता जोडिदिएको थियो, राज्यले यस्तो गरिदिएको थियो, अनि मैले पनि गर्नुपर्छ भन्ने एउटा त्यो ऊ हुन्थ्यो कि भन्ने कुरा थियो सर। अरू त खासै मन त कहाँ पर्दैन। एउटा छोरा, छवटा छोरी।
ए।
अहिले अलि त म बिमारी भएँ, त्यो ऋणले गर्दाखेरि पनि उ भयो। अब उता अलिक पैसा अलि धेरै हुने भयो, यता त त्यही 200-400 दिनकोले 200-400 पनि दिनकै सकिजान्छ। 39 सालमा हो, अहिले कति वर्ष भयो पनि त्यो भन्नुपर्छ।
हजुर।
त्यहाँ यो घर माथि बस्छु, म यहाँ तल बस्छु। कहिले कहिले फलाम हानिदिन आउँछु, फलाम सलाम हानेर जान्छु। त्यो पाइन मिलाएको पाइन, यो खरो पाइन थियो नि, ठिक्कको पाइन राख्नु पऱ्यो। तपाईँको यो त तरकारीमा नुन हालेको जत्तिकै अट्कल्नुपर्छ, त्यसै हुँदैन बाबु। गर्ने भए त जसले पनि गर्दो।